नमस्ते, लासो फ्याफुल्ला, welcome to my channel अक्कीको जीवन। र आज फेरि धेरै पछि चाहिँ तपाईहरुको अगाडि तामाङ भाषाको यो नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई 20वटा तामाङको शब्दहरूको अर्थ सिकाउनेछु। र यो 20वटा शब्दको अर्थहरू मैले गएको मेरो धेरैवटा भिडियोहरूमा सिकाइसकेको छु, तर यही 20वटा शब्दहरू एउटै भिडियोमा चाहिँ सिकाएको छुइनँ। त्यसैले यो भिडियो हेरेर चाहिँ 20वटा तामाङको शब्दहरूको अर्थ तपाईहरुले सिक्न सक्नुहुनेछ। र तपाईहरुले धेरैवटा प्रश्नहरू मलाई कमेन्ट मार्फत पनि सोध्नुहुन्छ र कतिपय प्रश्नको आन्सर मलाई थाहा हुन्छ, म रिप्लाई गरिहाल्छु र कतिपय आन्सरहरू मलाई थाहा हुँदैन र म रिसर्चमा लाग्छु। र जसको पनि आन्सरहरू मैले कमेन्ट मार्फत दिएको छुइनँ, तपाईहरुको भने रिसर्चमा लागि परेको छु। मैले थाहा पाउने बित्तिकै, मैले जान्ने बित्तिकै तपाईहरुलाई म भनि नै हाल्नेछु। र अब चाहिँ आजको भिडियोमा लागौँ। आज मैले भनिहालेँ 20वटा चाहिँ तपाईहरुलाई तामाङको शब्दहरूको अर्थ सिकाउनेछु, जुन चाहिँ तपाईहरुले तामाङ भाषामा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र अब पहिलो शब्द आगामी, आगामी दिनमा भन्छ नि, त्यस्तै आगामी भन्नाले चाहिँ तामाङ भाषामा खाबादुई भनेर भन्छ। खाबादुई, आउने दिनहरू भनेको, आगामी आउने दिन भनेर पनि बुझ्छ, खाबादुई, यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुन्छ। अर्को चाहिँ अचेल, अचेल, अचकर, आजकल, यसरी चाहिँ हामीले भन्छ नि आजकल भनेर। यो आजकललाई चाहिँ तिनी नाङ्गर, तिनी नाङ्गर हैन, आज भोलि भन्न पनि हुन्छ, आजकल भनेर एउटै हो, तिनी नाङ्गर भनेर भन्छ तामाङ भाषामा चाहिँ। र अर्को छ अधुरो, अधुरो चाहिँ आजिन्बा, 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 यसरी चाहिँ अधुरो तपाईहरुले भन्न सक्नुहुनेछ। र झिन्बा भन्दा हामीले सक्यो भनेर बुझ्छौँ, अनि आजिन्बा भनेको चाहिँ नसकी छ भनेर पनि बुझ्छौँ। अब हामीले यहाँनिर चाहिँ अधुरोलाई आजिन्बा भनेर भनिरहेका छौँ। अब दारेम, अब भन्नाले चाहिँ दारेम भनेर भन्छ तामाङ भाषामा। तपाईहरुले तामाङ मुभीहरू हेर्नुभयो भने यो शब्दहरू प्रयोग गरेको भेट्नुहुन्छ, दारेम अब भनेर भन्छ। अनि अलग हुनु भनेको चाहिँ फेबा, अलग हुनु भनेको फेबा, तामाङ भाषामा अलग हुनु भन्दाखेरि चाहिँ फेबा भनेर भनिन्छ। अनि आगो ताप्नु मे तुबा, मे दुबा अथवा तुबा, यसरी चाहिँ भन्न सक्नुहुन्छ। मे भनेको आगो, ताप्नु दुबा, मे दुबा, द दुबा, यसरी चाहिँ मे दुबा भनेको चाहिँ आगो ताप्नु भनेको। अनि इष्टमित्र, इष्टमित्र अब एकदमै एकदमै प्रयोग हुने शब्द हो इष्टमित्र। त्यसलाई चाहिँ हामीले तामाङ भाषामा रोजुगु, रोजुगु, साथीलाई रो भन्छ भनेर मैले तपाईहरुलाई धेरैपल्ट सिकाएँ। यहाँनिर इष्टमित्र अब साथीभाइ भनेको रोजुगु, रोजुगु भनेर तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। अनि अर्को चाहिँ छ उधारो, अर्को चाहिँ छ उधारो। उधारोलाई चाहिँ तामाङ भाषामा खित भनेर भन्छ, खित, उधारोलाई चाहिँ खित भन्छ अथवा खित्पा भन्दा पनि हुन्छ। तपाईहरुले खित अथवा खित्पा भनेर भन्दा तपाईहरुले हुन्छ। र अर्को उफ्रनु, उफ्रनु भनेको चाहिँ तामाङमा छोङबा, उफ्रनु भनेको चाहिँ छोङबा, यसरी तपाईहरुले भन्न सक्नुहुनेछ। उफ्रनु भनेको छोङबा। अनि अर्को चाहिँ एक एक गरेर, कार कार लासी, यसरी भन्न सक्नुहुन्छ। एक एक गरेर भने कार कार लासी हैन, एक एक गरेर भन्दाखेरि कार कार लासी, यसरी भन्न सक्नुहुनेछ। र अर्को औषधि, एकदमै सजिलो, मान, औषधिलाई मान भनेर भन्छ। अर्को रहेको छ काम न काज, ज्ञात न दोत, ज्ञात न दोत, यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ। काम न काज, काम भनेको ज्ञात अनि न काज भनेको दोत, द, ज्ञात न दोत, यसरी चाहिँ तपाईहरुले काम र काज भनेर भन्न सक्नुहुनेछ। अर्को छ गन्ध, थाङ, गन्ध भनेको चाहिँ थाङ, गन्धलाई चाहिँ हामीले थाङ, गन्ध आयो, थाङ खाजी, गन्ध आयो भन्दाखेरि थाङ खाजी भन्न सक्छौँ। अनि अर्को रहेको छ गायब, गायब माबा, गायब भनेको माबा, हरायो भनेको नि गायब हुनु, माबा भनेर भन्छ गायबलाई। अर्को छ चोर्नु, चोर्नु भनेको चाहिँ यो लाबा, यो लाबा, चोर्नु भनेको चाहिँ तामाङ भाषामा यो लाबा।
यसरी चाहिँ तपाईहरुले चोर्नु भन्न सक्नुहुनेछ, यो लाबा। अर्को चाहिँ छ जुटाउनु, रूप लाबा। यो लाबा भनेको चाहिँ चोर्नु अनि रूप लाबा भनेको चाहिँ जुटाउनु, जम्मा पार्नु, रूप लाबा। यसरी चाहिँ तपाईहरुले जुटाउनु भन्न सक्नुहुनेछ। अर्को चाहिँ टाढा। टाढा भनेको थारेङ। थारेङ भन्ने एउटा पिक्चर पनि छ, तामाङ मुभी, तपाईहरुले हेरेर आफ्नो तामाङ भाषा त्यहाँबाट पनि सुनेर बुझेर सिक्न सक्नुहुनेछ। थारेङ भनेको टाढा। अनि अर्को चाहिँ छ ढाड। ढाड हाम्रो यो ब्याक, ढाडलाई चाहिँ गो भनेर भन्छ। ढाडलाई चाहिँ गो भनेर भन्छ तामाङ भाषामा। अनि दिशा, दिशा हाम्रो जुन चाहिँ दिशा हुन्छ त्यसलाई चाहिँ क्ली भनेर भन्छ। दिशालाई चाहिँ क्ली भनेर भनिन्छ। अब हामी अर्को शब्दमा जान्छौँ। अर्को शब्द चाहिँ पवित्र, चोखो। पवित्र अथवा चोखोलाई चाहिँ चाङमा। पवित्र अथवा चोखोलाई चाहिँ तामाङ भाषामा चाङमा भनेर भनिन्छ। र यसो गर्दा गर्दै 20वटा शब्दहरू कति बेला सकियो थाहा नै भएन। आशा छ तपाईहरुले यो 20वटा शब्दहरू सिक्नुहुन्छ। अनि यी शब्दलाई चाहिँ तपाईहरुले शब्दमा प्रयोग गर्नको लागि चाहिँ मेरो अरू सेन्टेन्सवाला भिडियोहरू हेर्नुहोस्, त्यहाँबाट तपाईहरुले यो शब्दहरूलाई सेन्टेन्समा प्रयोग गर्न सक्नुहुनेछ। त्यसपछि भने तपाईहरुले तामाङको सेन्टेन्सहरू बोल्न पनि सक्नुहुनेछ। र अब भने म दुईटा सेन्टेन्स अथवा तीनटा सेन्टेन्स तपाईहरुलाई दिएर जान्छु। र एउटा सेन्टेन्स चाहिँ रहेछ, थे स्कुल निजी आहिन। थे स्कुल निजी आहिन, यो एउटा सेन्टेन्स भयो। थे ऊ स्कुल गयो होइन भनेको, ऊ स्कुल गयो होइन, थे स्कुल निजी आहिन। यसरी चाहिँ तपाईहरुले एउटा सेन्टेन्स सिक्न सक्नुहुनेछ। अब यसको ठाउँमा, थेको ठाउँमा तपाईहरुले नाम पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै फुर्बा स्कुल निजी आहिन, पेम्बा स्कुल निजी आहिन, पेमा स्कुल निजी आहिन। यसरी चाहिँ तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। र अब आजको अन्तिम सेन्टेन्स तपाईहरुलाई सिकाएर जान्छु। थेसे टाङ्गा आफानी, थेसे टाङ्गा आफानी। थेसे भनेको उसले, टाङ्गा पैसा, आफानी भनेको तिरेन भनेको। थेसे टाङ्गा आफानी, उसले पैसा तिरेन भनेर भनेको। र यो चाहिँ थियो आजको तामाङ भाषाको भिडियो। र आशा छ तपाईहरुले यो भिडियो हेरेर पनि केही न केही अवश्य सिक्नुभयो होला। र अझै धेरै सिक्न चाहनुहुन्छ भने मेरो 300 भन्दा धेरै भिडियोहरू यो च्यानलमा रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ अनि सिक्न सक्नुहुनेछ। तर एक दिन दुई दिन हेरेर चाहिँ सिकिँदैन, एभ्री डे कम्तीमा पनि 3 महिनासम्म चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसपछि भने तपाईहरुले केही न केही अवश्य सिक्नुहुन्छ। आजलाई चाहिँ म छुटिन चाहन्छु। तपाईहरुले यसरी नै आफ्नो मातृभाषालाई माया गर्दै गर्नुहोस्। थुजेछे।